नमस्कार, यति बेला हामी तारकेश्वरमा आइपुगेका छौँ। तारकेश्वरमा आइपुग्दाखेरि हामीले यहाँ एउटा खोला नाला सफा गरिराखेको देख्यौँ, अचम्म लाग्यो। पहिला सुरुमा काठमाडौँ महानगरपालिकाको बालेन शाह, जो बालेन शाहको सहरमा भनेर सफाको अभियान त हामीले देखेका थियौँ। त्यसपछि यहाँ तारकेश्वरमा पनि सफा भएको देख्यौँ। तर यसरी सफा गर्दै गर्दा यो राम्रो कुरालाई चाहिँ हामीले देखाउनुपर्छ भनेर तपाईँहरूमाझ यहाँका प्रत्यक्ष सफा गरिरहने व्यक्तिहरूसँग भनौँ अथवा यता के के हुन्छ त्यो सबै कुरा आज हामीले तपाईँहरूलाई देखाउन लागिराखेका छौँ। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी तपाईँहरूलाई सफा गर्न लागेका दृश्यहरू देखाउँछौँ। यसरी यो खोला नाला सफा हुनु चाहिँ एकदमै राम्रो हो। यहाँ तपाईँहरूलाई मैले कसरी बुझाउँ भने यो नेपालमा चाहिँ तपाईँको पानीलाई जलदेवता भनिन्छ। जल भन्ने बित्तिकै पानीलाई जलदेवता भनिन्छ। यही पानी खाएर मान्छे बाँच्छ, पशुपन्छी जीवजन्तु बाँच्छ। तर यो पानीको खोलामा गु र मुतका ढलहरू मिसाइएको छ। तर अहिले बल्ल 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 यो नेपालमा राज्यको भनौँ अथवा धेरै मान्छेहरूको घैँटोमा घाम लागेको जस्तो देख्न सकिन्छ। किनभने अहिले चाहिँ खोला नाला फोहोर बनाउनु नहुँदो रहेछ, दूषित बनाउनु नहुँदो रहेछ भनेर सबैले सफा गर्न थालिसकेका छन्। यो चाहिँ तारकेश्वर नगरपालिकामा आएर हामीले तपाईँहरूलाई यहाँका सफा गरेका दृश्यहरू देखाउन सक्छौँ है। ल हेर्नुहोस् त, यहाँ चाहिँ धेरैजनाले खोला बल्ल सफा गर्न थालेका छन्। अब खोला नाला त बिग्रिन त बिग्रिसकेको छ, तैपनि वैकल्पिक उपाय चाहिँ अपनाउनुपर्छ भन्ने तरिकाले सफा गरेको हुनसक्छ। खोला नाला भनेको टक्क आएर हेर्दा ओर्दा स्वच्छ आनन्द, त्यो नै रमाइलो हुन्छ नि। दिदीहरू चाहिँ हेर्न आउनु भएको हो, तपाईँहरू चाहिँ हेर्न?
हामी यहाँ हाम्रो टोलमा यसो हेरिरहने
हजुर। ए तपाईँहरूलाई कस्तो लागिरहेको छ यो सफा गरेर देख्दा?
राम्रो
यो सफा गरेको देख्दा राम्रो त लागेको छ होइन, तर हाम्रो टोलमा बर्खा लासी यो बाटो हिँडी साध्य छैन, हुँदैन।
हजुर।
किन हजुर हुँदैन।
ए बाटो चाहिँ हिँड्ने साथी होइन?
अब ठुल्ठुलो गाडी हिँड्छ, हामीलाई घाम लागेको बेलामा चाहिँ यो बाटो धुलोले बस्नै सक्दैन।
ए
त्यही भएर अब यो तारकेश्वर नगरपालिकामा चाहिँ मेयर साहबको चाहिँ ध्यान जाओस्, किन हामीलाई चाहिँ एकदमै सकास छ।
ए यो सफा गरे चित्त बुझ्यो।
अहिले यति चित्त बुझ्यो, यो पनि फोहोर अफिस नजिक भएको हुनाले उहाँहरूले बेला बेला यसो बाटो हिलोवाला गिराइ बेला यसो गरिदिनुहुन्छ र अलिअलि राहत हुनुहुन्छ हामीलाई, अरू चाहिँ हुँदैन।
तपाईँहरू चारजना हुनुहुँदो रहेछ यहाँ हेर्ने, पाँचजना हुनुहुँदो रहेछ, छजना
पाँचजना छजना छ ऊ यहाँ आउनु।
सबै छौँ है हामीहरू।
छजना हुनुहुँदो रहेछ। तर अलिकति तपाईँहरूलाई लाज लागेन? यो हेर्दै गर्दा अलिकति लाज लागेन? नेपालमा डोजर हेर्ने 200-300, यो फोहोर सफा गर्दै गर्दा तपाईँहरूले पनि त्यहाँ गएर सफाइ गर्दै अलिकति छिटो हुन्थ्यो होला नि त सफा। तपाईँहरूको ठाउँ, तपाईँहरूको बस्ती त
होइन, हामी गर्दैछौँ। आज चाहिँ ठिक छ, हिजोबाट सुरु गर्नुभएको हो। हाम्रो यो समिति यता मिलेर हामी पनि गर्छौँ, लागि मिली गरिरहेको हो।
तपाईँहरू कहिले सफा गर्ने?
आज चाहिँ
किनभने एक दुईजनाले काम गर्छन्, एक दुई सयजनाले चाहिँ हेरेर यो देश नेपाल बन्छ त।
बन्दैन हजुरले भनेको त ठिक छ,
कि उहाँहरूले सफा गर्दै गर्दा उहाँहरूले पैसा कमाउँछन्, हामीलाई पैसा आउँदैन, मेयरले पैसा दिँदैन, नगरपालिकाले पैसा दिँदैन भनेर तपाईँहरू हेर्ने मात्र
त्यो त होइन,
होइन मात्रै होइन कि हाम्रो विचारमा चाहिँ हामी सहयोग गर्न मन नलागेको भन्दाखेरि पनि हामीले एक्कासी भर्खर मात्रै देखिरहेछौँ होइन।
गर्नुभयो। कि लाज लाग्छ तपाईँहरूलाई यसरी सफा गर्नलाई?
होइन, हामी भर्खरै अब
कि घिन लाग्छ?
के पो लाग्दैन नि, हामी पनि यही फोहोर नै अब
भर्खरै 5 मिनट भइरहेको थियो यहाँ आएर
अब त्यो
सोरेर नै अब ठुलो भएको
बसेको के
फोहोर त हेर्नुहोस्, तपाईँ हामीले नै बनायो नि त, यो खोलाको फोहोर होइन र?
हो, अब सबै ठाउँमा सफा सुग्घर त गर्नै पर्यो,
एकदमै ठिक हो कि, तर
तपाईँ हामीले नै बनायो नि त होइन?
नगरेको त गर्नै पर्यो।
हामी भर्खर भर्खर मात्रै आएको भएर यो अभियान रहेछ भनेर मात्रै हेरेको मात्रै होइन, हामीले योभन्दा पहिला चाहिँ थाहा छैन कि।
सुन्नु न, अहिले दिदीले उहाँ दिदीले भन्नुभयो यो बाटोघाटोले चाहिँ मेयरले बुझ्न पर्यो भन्दै गर्दा सफा त गर्न लगा नि त मेयरले।
हो
अब मेयरले गर्न लाउने मात्र होइन, हामी गाउँवासी सबैले मिलेर त गर्न लाउनु पर्यो होइन र?
एकदम
हामीले पनि गऱ्यो भने पो छिटो छिटो हुन्छ त। दुईजना चारजनाले गरेर त के होला र?
एकदमै
त्यही भएर अब हामी पनि गर्दैछौँ।
यो सरलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले?
यो विषयमा चाहिँ होइन, अब यो यसरी सफा गरिरहँदाखेरि, यो सफा गरिरहँदा देखिरहँदाखेरि चाहिँ हामी अहिलेको लागि चाहिँ हेरेको जस्तो मात्रै भयो भनौँ न, हेरे
हेरे जस्तो भयो नि त, हेरे जस्तो भयो नि त।
हेरेको जस्तो
जस्तो भन्दा
हेरेको जस्तो भयो, तर
भयो,
पनि हेर्न पनि आएको हो होइन।
हामी नि गर्छौँ।
हजुर हजुर
आएको हो।
भर्खर हामी 5 मिनट मात्रै भयो होइन। तर यो जनचेतना चाहिँ कसरी जगाउनु पर्छ भन्दाखेरि यसरी सफा गरिरहँदाखेरि चाहिँ सबै टोलवासीहरूले पनि आफ्नो आफ्नो फोहोर चाहिँ आफ्नो ठाउँमा व्यवस्थापन गरेर आफैले नै व्यवस्थापन गर्यो भने सबै सधैँ
हजुर हजुर।
बुझेर चाहिँ फाल्नु भएन,
यसरी गरिरहनु पर्दैन
हजुरहरूको नि घर
सफा सुग्घर गर्नु पर्यो।
भन्ने हुन्छ र यो यसरी मान्छे लगाइरहनु पर्ने आवश्यकता पनि देख्दिनँ कि मैले चाहिँ।
यतै छ, घर यतै छ, घर छ। यो सबै घरहरूका गु र मुतको ढलहरू सेफ्टी ट्याङ्की त हजुर घरमा छैन, बिग्रिसक्यो, अवस्थित सर भइसक्यो, खोला नालामै मिसाउने चलन छ।
छैन हाम्रो
यसलाई कसरी मिलाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूले? के बुझ्ने चेष्टा राख्नु भएको छ कहिले काहीँ?
अब अब यसलाई चाहिँ बुझ्ने चेष्टा म कसरी राख्छु भन्दाखेरि अब हेर्नु है, यो लाइन लाइन यहाँ यो पाइप छ नि, यो जग्गा धनी यहाँको यो पाइप हेर्नु, यो सबै यो घरको ढलको हो कि होइन?
सेफ्टी ट्याङ्की भइदिएको भए त खोला मिसिन्थेन। हजुर हजुर, ए यो लाइन लाइन पाइप, हो यो घरको ढलको हो।
ढलको हो कि होइन यो?
हो
हो। यसको त यहाँको जग्गावाला लगायत यो मेयर उपमेयरहरू होइन, अगुवाजनहरू जो जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्ने त?
हजुर,
स्थानीयवासीले चाहिँ हाम्रो स्थानमा खोलामा लगाउने कि छुट्टै किसिमको ढल बनाएर यसलाई व्यवस्थापन गर्ने कि भन्ने विषयमा त छलफल हुनु पर्यो नि।
यो माझमा ढल हाल्नु पर्ने ढल हालेर ढलबाट
हो।
त्यो त हामीले बोल्नुपर्ने कुरा होइन कि, यहाँको अगुवाले बोल्ने कुरा हो नि त।
यसलाई तारकेश्वरको मेयरलाई के सन्देश दिन चाहनुहुन्छ हजुरहरू? अब अवस्थित सर भयो, बिग्रिसक्यो, यो पानी भने जल देउता हो,
अब नेपाल सरकारले नि बोल्ने कुरा हो नि त।
लग्यो।
पानीमा गुड र मुतको ढल मिसाएपछि त
तपाईँ जल देवता भन्नुहुन्छ, जल देवता भन्नुहुन्छ, यहीँ हग्ने यहीँ मुत्ने होइन, अनि यसलाई जल देवता भन्ने नि कुरा मिल्छ?
हजुर हजुर हजुर, हो।
मान्छे खोलो यो अब
अब कति मजा आएछ ल भन्नु,
मिल्दैन नि।
नुहाउँछ,
तपाईँ यदि सफा राख्न चाहनुहुन्छ भने नेपाल सरकारको पनि ध्यान जाओस् कि सफा राख्न चाहनुहुन्छ भने यो खोलाको यो ढल सबै सबै
कति मजा आएन नि।
यहाँ माझबाट हालेर लानुपर्छ।
बन्द गरेर व्यवस्थापन छुट्टै गरौँ।
ए तपाईँहरूको भने ए तपाईँले दिदी सही कुरो भने जस्तो लाग्यो।
म चाहिँ त्यो चाहन्छु क्या।
यो खोलामै ठ्याक्कै नमिसाउने, ए खोलामा ठ्याक्कै नमिसाउने,
लाग्यो होइन, सही कुरा हो। यो ढल सबै बन्द गरेर छुट्टै छुट्टै तरिकाको यो व्यवस्था हुनु पर्यो।
ए छुट्टै ढल व्यवस्था हो। यो चाहिँ कुरो हजुरलाई लाइक
यो नेपाल सरकारलाई भन्नुहोस् त, केपी ओली कहाँ को को छ सबैलाई भनेर यहाँ तपाईँको स्थानीय मेयर को हो, यो उपमेयर
होइन। अब तपाईँहरूले सबैले आवाज उठाउनु पर्यो नि। अब
होइन, वडै पछिबाट आवाज हुनु पर्यो, अनि मात्रै यसको व्यवस्था हुनु पर्यो।
सबै बालेनसम्म पनि यो पुगोस् होइन। यसलाई चाहिँ
नेपाल
माझमा ढल हालिदिएपछि
पहिलाको नेताहरूको बुद्धि के बुद्धि यति
बा सुन्नुहोस् त, नेपालमा कति खैरे सैरे पर्यटक भनेर आउँछ, यो गुरो मुत हेर्न त आउँदैन नि, हो कि आउँदैन
हेर्न आउँदैन।
उनीहरू आएर हेर्न
नि। मुन त मुख छुन्छ।
बालेनले यतिसम्म सुधार ल्याउनु भएको छ होइन, बालेनको अभियान हो नि त होइन, हामी सम्मान गर्छौँ होइन।
हजुर
यति राम्रो अभियान ल्याउँदै गर्दाखेरि
ए तपाईँहरू बालेनबाटै प्रभावित भएर यो तारकेश्वरमा नै सफा भएको जस्तो लाग्छ हजुरलाई?
अब काठमाडौँको मेयर को त भन्दा बालेन हो नि त, महानगर
महानगरको मेयर तर तारकेश्वरको मेयर त कृष्णहरि महर्जन हुनुहुन्छ, कृष्णहरि महर्जन हुनुहुन्छ।
होला यो छुट्टै, तर महानगरपालिकाको त उहाँ स्थानीय सरकार भनेको यहाँको मेयर हो नि त।
ठिक छ, मैले
उहाँको मेयर साहब त मलाई थाहा छैन होइन, म यहाँको बासिन्दा पनि होइन कि, तर के
बासिन्दाले वडा अध्यक्षलाई समाएर अनि जम्मै यो निर्केल गरेर बस्छ,
होइन
यो खोलामा चाहिँ
अनि मात्रै यसो संशोधन होइन नि।
बासिन्दा भए पनि हामी यो बाटो त हिँड्छौँ नि त।
प्रत्येक खोलामा चाहिँ
यो पानी सफा भइदियो, यो पानी खानलाई मिल्थ्यो होला अथवा खेतबारीमा हाल्न मिल्थ्यो होला, यस पानीमा नुहाउनलाई मिल्थ्यो होला, गाई बासुलाई खुवाउन मिल्थ्यो होला।
कोठा बस्नेले ल्वात्त ल्याउँछ, फोहोर यहीँ हुर्याइदिन्छ।
हो नि त, त्यो चाहिँ नबुझ्ने मान्छेहरू के बुझ्नु
घटना छ, त्यही भएर स्थानीय सरकारले
हो, बोरामा हालेर लान्छ नि, ऊ हाम्रो बोरा बोरा हाल्छ हामीले।
पर्दैन। सफा हुने कुरा सबैले गर्नु पर्यो नि।
हो
आफ्नै कोठामा राख्नु, फोहोर आएपछि दिनु।
जति पनि के अरे टोइलेटको चाहिँ आफ्नै व्यवस्थापन गरेर यो खोलाबाट चाहिँ व्यवस्थापन गर्दै यो खोलालाई खोला
त्यो भात खाने मान्छे हो कि घाँस खाने मान्छे हो खोइ त्यो त आफू आफूले बुझ्नुपर्छ कि फोहोर गर्नु हुँदैन भनेर त।
अव्यवस्थित तरिकाले फोहोर
मात्रै बनाइदिउँ,
अनि
फालियो।
यो उसलाई चाहिँ
फाल्नु पर्यो, राख्नु पर्यो, त्यस्तो
ल ठिक छ,
ढललाई चाहिँ ढलको रूपमा जान दिउँ भन्ने
हो कि।
सुन्नु न, हजुरहरूलाई हजुर चित्त नदुखाउनु होला होइन, यो मलाई नि अलिकति दुखाइ लागेको कुरो हो, सरसफाइ गरे देखियो, तपाईँहरूले हेऱ्यो भनेर अलिकति मैले के भने होला, त्यसमा नरिसाउनु होला।
त्यो व्यवस्था गर्नु पर्यो नि त। हजुर होइन, हामीलाई
खोला चाहिँ सफा
छैन छैन,
किन रिसाउने?
हुनुपर्छ भन्ने कुरा हो। तपाईँहरू सफाइमा
सफा सुग्घर भन्ने कुरा सबैले गर्नु।
सबैले बेसी गऱ्यो भने यो सफा सफाइ हुन्छ नि, एउटा जोडा पवनले हुन्छ।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु होला है। ल ल ल यता ल सबैजनालाई धन्यवाद होइन। यता खोलाको सफा सबै देखाइदिनु है, यो चाहिँ हामीले देखाउनुपर्छ सफा गरेर। तपाईँलाई खुसी लागिरह नि एकदम है। फोहोर हुँदाखेरि कसलाई कसलाई राम्रो लाग्छ र फोहोर त?
अब यसरी गऱ्यो नि, अब त्यो कोठा ऊ माथिबाट उता राति ल्याएर हुर्याइदिन्छ ल।
राति नै ल्याएर हुँदैन।
हुर्याउँछ, देख्दै देख्दैन।
त्यही त मान्छेको दिमागमा कहिले पनि हुँदैन।
हो, यो यसरी सफा गरेपछि फोहोर फाल्न नआउने रहेछ भने खोइ यहाँ मानव चित्त।
कति कति भन न, यो सरसफाइ सम्बन्धी कति ट्रेनिङहरू आइरहेको हुन्छ होइन, एक अर्काले सबैले आफूले आफ्नो फोहोर आफैले व्यवस्थापन गरौँ भनेर हुन्छ।
पानीलाई हजुर के हिन्दू धर्म मान्नु हुन्छ है? जल जल भने देउता, पानीमा गुड मिसाउनु मिल्छ
अनि त्यो मान्छे चाहिँ के हुन्छ, लुकेर म फालिदिउँ न त
यो माझ
राला भन्ने
भन्ने त्यो त्यस्तो
खोलामा श्राद्ध
यसको उत्तर दिनु।
मान्छेको दिमाग छैन नि त।
गर्छ, रुद्री गर्छ, त्यही पानीले नुहाएर यहाँ श्राद्ध गर्छ यो पुल माहा यहाँहरूले।
त्यो गु र मुत मिसाउनु हो त पानीमा, ल यस्तो छ होइन। अनि तपाईँ यहाँको स्थानीय
अब कहाँबाट चाहिँ के समाधान हुन्छ त ल
म त
ल
भन्नु न।
बाहिरबाट आएको,
अब यो मिडियाले देखाएर मात्र थोरै
बाहिरबाट आए पनि पानीलाई सफा राख्नुपर्छ भन्ने कुरा, यो
सफा गर्नुपर्छ।
कार्यान्वयनमा जानु पर्यो नि, यो मिडियामा फोटो देखाएर
सफा गर्दाखेरि एकदम तपाईँ खुसी हुनुहुन्छ।
यो मधेसीहरूले यहाँ बसेर चाहिँ यो हो रातो झोल हेरेर नहुने हालेर खतम गरेर यो मधेसीहरूलाई चाहिँ इजाजत बिना चाहिँ हटाउनु पर्छ।
हुँदैन यो।
ए
यो जम्मै यहाँ फ्याक्ट्री माथि जम्मै बसेर यो खोलो दुसार पारिसक्यो।
त्यो फ्याक्ट्री राखेर कपडा
ए ल त्यही त, यहाँ कमी भएको अलिक सफाइ गर्न अलिक सबैजना मिल्ने अलिक छिटो सफा हुन्थ्यो कि।
यो मधेसीहरूले चाहिँ यो फ्याक्ट्रीबाट चाहिँ
अब यसो गर्नु, सफा गर्नेमा त म भन्ने होइन, हामी भन्नु पर्यो कि,
हजुर दिदी,
हो
हो हामी भन्नु पर्यो,
हामी भन्ने शब्द निकाल्नु पर्यो नि।
एकजुट हुनु पर्यो, सबै एकजुट हुनु पर्यो स्थानीय।
अब त म भन्न थाल्यो भने तपाईँ तपाईँ नै हुन्छ, म म नै हुन्छ, उहाँ उहाँ नै हुन्छ, हामी सबै एकै हौ, हामी सबैले सफा गर्नुपर्छ।
हामी भन्नु पर्यो। त्यो फलानाले पैसा लिइरह, फलानाले पैसा कमाइरह, दिदी फलानाले सुन्नु हो, फलानाले पैसा कमाइरहेको छ, सफा गरिरहेको छ, हामी किन गर्ने भन्ने सोच त राख्न भएन नि, होइन र?
यो फोहोर मैला हामी सबैको लागि सभ्य बन्ने हो भन्ने भावना लिनु पर्यो नि त।
भएन भएन,
जसले सक्छ त्यसले सफा गर्यो भने रोग लाग्यो भने त भोलि सबैलाई लाग्छ, पैसा लिनलाई लाग्छ, नलिनलाई लाग्छ, त्यही भएर सबैले सफा गर्नुपर्छ।
अनि सफा गर्ने क्रममा त त म भन्ने कुरै होइन नि, हामी सबैको लागि हो, हाम्रो स्वास्थ्यको लागि हो भन्ने सोच्नुपर्छ क्या।
ल अब यो यो
खोला सफा चाहिँ अहिलेको भन्दा अघिल्लो मेयरले चाहिँ गर्नुभएको थियो कि थिएन, तपाईँलाई थाहा छ?
होइन छैन
होइन,
होइन पहिला के भयो, होइन पहिला
यो पहिलोचोटि सफा हुँदैछ यो खोला।
यो पहिलोचोटि हो,
के भयो पहिलाचोटि हो।
पहिलो हो अलिअलि के अरे यहाँ
अलिअलि टिपटाप चाहिँ यहाँ फ्याँकेर टिपिया छ उनीहरूले हप्ता हप्ता दिनु कहिले।
यो घरको यो ढलहरूलाई चाहिँ व्यवस्थापन गरेर
हजुर।
हाम्रो अब जब यो फोहोर मैला आयो नि, त्यो फोहोर मैलाले गर्दाखेरि यो पोकापोकी टिप्ने यताउता चाहिँ उहाँले नै गरिदिन्छ।
छुट्टै बनाऊ न। यो सडकमा किन खोलामै फ्याल्नुपर्छ जोड्नुपर्छ भन्ने छैन नि।
र अब हामीले पनि सके भर हामीले यो एरियामा चाहिँ हामीले पनि ए यो खोला भनेको उहाँले सफा गरेपछि सफा रहनु पर्यो, किन फाल्ने, गाडी आइरहन्छ बोक्नुलाई, के लिनु गाडी आइरहन्छ भएर हामीले पनि कुरा त्यसरी नै गरेको छ। हजुरहरूले थाहा होला हाम्रो यहाँमा र तलतिरमा कति फोहोर कति कति फरकमा निस्किएको छ भने हामी त्यहाँबाट यहाँसम्म हाम्रो फोहोर कमै छ क्या, हामीले पनि भनिरहेको छ नि।
फरक छ। हाम्रो यो मन्दिर बनाएको मैले चाहिँ बहन्ना चौतारी त्यही यो एरियामा बारीबाट कहीँ कहीँ फाल्यो भने मात्रै, नत्र हामीले सातो खाइराखेकै छ। राति ल्याएर फाल्छ नि त, राति
हो अब हिजो यहाँ सफा गरिदिएको ऊ त्यो प्लास्टिक पोका यत्रो राति पूर्णिमा ल्याएर फालिदिए
ल्याएर हुरैसकेको छ। त्यो बाह्रभन्दा तल्लोपट्टि
ल्याएर फालिदियो है।
है।
राति ल्याएर फालिसक्यो।
त्यो अब राति ल्याएर फालिन्छ त हामी केही पनि लाग्दैन, हाम्रो केही पनि हुँदैन है। त्यसैमाथि अब खोलामा चाहिँ फोहोर
जाने च्याउ समिति।
यतै सफा गरे ल, यता सफा गरेर
सफा, खोलामा चाहिँ सफा गरेर पनि भएन। हाम्रो मेयर साहबलाई एउटा के सुझाव दिन्छौँ भने हामी बाटोको लागि पनि केही राहत हुनु पर्यो भन्ने हामी मेयर साहबलाई पनि हामी यो सुझाव दिन्छौँ।
अङ्कल एउटा प्रश्न, अब यो खोला छेउमा मन्दिरहरू बनाइयो भने अलि सरसफाइ धेरै हुन्थ्यो कि?
हजुर,
मन्दिर भनेपछि आफैमा पवित्र ठाउँ हो, त्यो हिसाबले मन्दिरहरूको अलि विस्तार भयो भने खोला अलि सफा हुन्थ्यो कि?
हो, अलिक सफा हुन्छ। अब जे भयो भने मन्दिर जस्तो चिज आएर बसी राख्नु पायो भने सबैले हेर्छ नि त। अब बाहिरको मान्छेले पनि हेर्छ नि त, मन्दिरमा आउने मान्छेले पनि हेर्छ नि त।
जाउँ सर, जाउँ, उठे उठे जाउँ ल।
त्यस कारणले गर्दाखेरि
धन्यवाद हजुर। सकेसम्म गुरमुतको यो ढल जबसम्म रोकिन्न तबसम्म यो खोला सफा चाहिँ हुन्न।
सफा हुँदैन, हुँदैन, ठिक हो,
गुरमुतको ढल रोक्यो भने कलकल बग्छ।
राम्रो।
यसलाई रोक्ने अभियानमा हामी जानुपर्छ।
अब एउटा यो गोरुमोरुको ढल।